हे मध्य दिनमै सपनी देखियो, सपनी देखियो, जनता आउँदा अप्सरा भेटियो, दाइको ससुराली गाउँ।
सपनी देखियो भेटियो दाइको ससुराली गाउँ
साली जति पछ्याउँछन् मैले कसलाई माया ला।
कसलाई माया ला। अब अमृतजी, यो गीत तपाईँले निकाल्दै गर्दा सायद यहाँको विवाह भएको थिएन होइन?
हजुर, थिएन नि क्या, भर्खर दाइको पनि भएको थिएन।
दाईहरूको त विवाह भएकै थियो होला, भएको थिएन है? अब यो गीत गाउँदै गर्दा दाईको ससुराली गाउँ साली जाति पछ्याउँछन् भन्दा कतै त्यस्तो खालको उता जुरेन?
जो मेरो लाइफै यही हो, चन्द्रमणिले मेरो जिन्दगी नै यही भनेर लाग्नु भएको छ नि, अमृत अधिकारीले मेरो जिन्दगी भनेकै नेपाली रेडियो नेटवर्क भनेर लागेको छ नि, त्यस कारण चल्छ के। जसले राम्रोसँग लागेको, अब रेडियो काठमाडौँ अब केही नहुँदै गर्दाखेरि किनभने म यही भनेर लाग्नु, युपी सर त्यही अनुसार लाग्नु भएको छ होइन। जसले राम्रोसँग चलाएको छ त्यो मिडिया चलेको छ, चल्छ। जहाँ अलिकति त्यस्तै भएको ठाउँमा चाहिँ भएर त्यसले केही कुरा विकृतिका कुराले गर्दा बजारमा नराम्रो परिरहेको हुन्छ। त्यस कारण ल रेडियो के होला भन्ने होइन, रेडियोको राम्रो छ। 2025 पछाडि झन् यसको बढ्दो छ।
देशमा चाहिँ ठुला ठुला आन्दोलन गर्नुपर्छ, त्यसको लागि चाहिँ कलाकार नै चाहिने, तर कलाकारका लागि चाहिँ हकितका लागि एउटा संस्था देऊ न भन्दा किन राज्य मौन छ जस्तो लाग्छ?
चाहिने रातारात भाइरल हुनुपर्ने आवश्यक छैन। एउटा राम्रो भाइरल हुनु र एउटा राम्रो ओइटिलो व्यक्ति हुनुमा फरक हुन्छ, हेर्ने मूल्याङ्कन फरक हुन्छ। एकैछिन बाहिर वा भन्दा त्यो वा भनेको उडाएर पनि वा भनेको हुनसक्छ। त्यो कुरा सबैले रिक्वेस्ट गर्नु पऱ्यो। रमेश विजय दाइले जहिले पनि भन्नुहुन्थ्यो, तपाईँले गाएको गीत तपाईँको घरमा छोरा तपाईँको आमा बुवासँग बसेर हेर्न सक्ने गाउनु होला है भन्नुहुन्थ्यो दाइले, होइन। हो त्यस्तै त्यो सम्झेर आफूले भोलि म बाहिर जाँदै गर्दा सम्झेर चाहिँ गीत गाउँ, यो क्षेत्रलाई बचाइराखौँ।
आदरणीय श्रोता, आज हामीसँग नेपाली रेडियो नेटवर्कका प्रबन्ध निर्देशक, आफैमा एकदम अब्बल सर्जक, कलाकार सँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष अमृत अधिकारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। एकातिर गीत सङ्गीतका कुरा, एकातिर संस्थागत कुरा, अनि रेडियोलाई अझ सबल कसरी बनाउने भन्ने विषयमै हामी चर्चा परिचर्चा गरिरहेका छौँ।
हजुर
अहिलेको हाम्रो यथार्थ परखसहित यो एउटा चाहिँ समाज रूपान्तरणको लागि पनि कोशी ढुङ्गा बन्ने खालको गीत यहाँले मनको शान्ति ल्याउनु भएको छ।
हजुर हजुर हजुर
अब मन अशान्ति हुने मित्रहरूले एकचोटि यो गीत हेरिसकेपछि मन प्रफुल्ल हुनेछ र मनको शान्ति हुनेछ भन्ने विश्वास चाहिँ यहाँले लिनुभएको छ।
हजुर
अब यसमा आवाज यहाँको छ शान्तिश्री परियार अनि रामचन्द्र चन्द र सुनिता बुढा छेत्रीको छ।
रामचन्द हजुर
विक्रम बाबु विश्वकर्माको शब्दभित्र नन्दु परियारले सङ्गीत गर्नुभएको छ र एउटा अपेक्षा मान्छेमा सधैँभरि हुन्छ होइन।
हजुर हजुर
अमृत अधिकारी 59तिर यति राम्रो दाईको ससुराली गीत ल्याउनु भएको, त्यसपछि अमृत अधिकारी बिचमा हराउनु भयो, किन होला भन्ने त तपाईँ व्यवस्थापकीय अथवा व्यवस्थापनको हिसाबमा अब्बल हुनुहुन्छ। तपाईँले धेरै ठाउँहरूमा त्यस्ता मिडिया हाउसहरूलाई स्थापित बनाउनु भएको छ र आज स्वयं एउटा मालिक भएर रेडियोलाई अगाडि बढाइरहनु भएको छ र नेपाली रेडियो नेटवर्कको जुन एउटा चाहिँ विश्वसनीयता छ, आज पनि हिजो जुन थियो आज त्यही गतिमा अगाडि बढिरहेको छ, अझ बढी राम्रो हुँदै अगाडि बढेको छ।
हजुर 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 हजुर
त्यही कारणले गर्दा तपाईँ अलिकति गीत सङ्गीतको क्षेत्रमा टाढिएको जस्तो महसुस चाहिँ आम श्रोताले गरेकै हुन् होइन।
हजुर हजुर
अब मनको शान्ति आइसकेपछि भोलिका दिनहरूमा यहाँको अवस्था के रहनेछ, आजै उद्घोष गरौँ न।
हजुर। आज उद्घोष मलाई यो ठुलो अवसर दिनुभयो। तपाईँ लगायत देशभरिका रेडियोका साथीहरू सबै साथीहरू हुनुहुन्छ। अब मलाई कमब्याक गराउन पनि रेडियोको पनि भूमिका रहन्छ। सबैले पहिला दाइको ससुराली गाउँ गरिसके पछाडि बिचमा पछि पालै आएको छैन, राम्रो त आँखै लाएन भन्ने अरू गीत पनि थिए, त्यति राम्रोसँग नचलेपछि नोटिसमा हुँदो रहेछ।
तर अमृत अधिकारीलाई दाईको ससुराली गाउँले नै पहिलो झड्कामै एउटा चाहिँ यो क्षेत्रलाई राम्रो बनाइदियो।
हो हो गरेको। अब मैले सम्भवतः त्यही दाइको ससुराली गाउँलाई सबैले माया गरेकोलाई अब नयाँ भर्जनमा गरौँ भनेर एरेन्जहरू पनि श्याम श्वेत रसाइलजीले गरिसक्नु भएको छ। त्यसलाई मैले मङ्सिर महिनाभित्र लिएर आउँछु। त्यस पछाडि अब एउटा रोइला, त्यसपछि गएर यसभन्दा अर्को वर्षको तिजलाई अहिले नै अब के हुँदो रहेछ नि, ल म आएँ गीत सङ्गीत भनिसकेपछि ल न सँगै गरौँ भन्ने पनि आउनु रहेछ। मैले त गल्ती गरेर रहेछु, बिचमा अलिक ग्याप गरेँ भन्ने चाहिँ अहिले मलाई चाहिँ लागेको छ। अब फेरि यो मेरै आफ्नै युट्युब च्यानलबाट अब किन लगाइसकेपछि एउटा संस्थागत रूपमै लागौँ भन्ने हिसाबले चाहिँ म आफ्नै मेरो अमृत अधिकारी युट्युब च्यानलबाटै गीत पनि हालेको छु। बिस्तारै सबैले माया गरिरहनु भएको छ। अब चाहिँ म अब यस पछाडि चाहिँ मेरो दाइको ससुराली गाउँलाई त्यसैलाई रिमिक्स गरेर, रिमिक्स जस्तो अलिकति त्यो के भने त्यो विशुद्ध परिवेश चाहिँ एउटा बिहाको माहौल हो।
भनेपछि रिमिक्स गरेर एउटा हो
मेरो चाहना भनेको त्यो गीत भनेको जुनसुकै पार्टी प्यालेसमा बिहा भोजहरूमा चाहिँ बजोस् भन्ने चाहिँ अनिवार्य बज्नुपर्छ।
त्यो चाहना हो र त्यो चाहनालाई चाहिँ पूर्ति गर्दै अब नयाँ पनको साथमा चाहिँ दाईको ससुराली गाउँ आउँदैछ।
पूर्ति गर्ने गरी म्युजिक प्याटर्नहरू पनि त्यही राखेर आउँछ, आउँदैछ। हजुर
आदरणीय श्रोता, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, अमृत अधिकारीले बोलिसक्नु भएको छ, त्यो तपाईँले असाध्यै मन पराउनु भएको लोकदोहोरी गीत दाईको ससुराली गाउँ फेरि अब रिमेक भएर नयाँ तवरले आउँदैछ।
हजुर
त्यसैले प्रतीक्षा गर्नुहोला, प्रतीक्षा फल मिठो हुन्छ र धेरै वर्षपछि आएको यो मनको शान्ति नेपाली लोकदोहोरीको क्षेत्रमा एउटा स्थापित र समाज रूपान्तरणको लागि भूमिका खेल्ने गीत बन्यो भन्ने चाहिँ एउटा इतिहास कोर्नेछ भन्ने एउटा विश्वास हामीले लिएका छौँ। अब यहाँले भन्नुभयो धेरै वर्षको अन्तरालमा आउँदै गर्दा साथी रामचन्द्र चन्द अहिले अलिकति बिरामी पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ र उहाँको
हो, बिरामी हुनुहुन्छ हो, क्रस गरिहालेँ। उहाँलाई हामीले स्वास्थ्य पनि अलिकता समस्या परिरहेको छ, उहाँलाई हाम्रै सहयोगले यही 14 गते असोजको 14 गते राष्ट्रिय नाचघरमा चाहिँ उहाँको विजयादशमी शुभकामना आदान प्रदान तथा यो रामचन्द्र चन्द साङ्गीतिक साँझ भएर उहाँको त धेरै राम्रा गीतहरू छन्, उहाँको साधना धेरै, उहाँ एउटा सच्चा एउटा साधक हो, एउटा युवा भइकन पनि धेरै क्षेत्रमा अब्बल व्यक्ति, उहाँको साङ्गीतिक साँझ पनि 14 गते राखेको छौँ।
त्यो जोडिहाल्नुहोस् न। हो हो,
त्यसलाई पनि अब मलाई लाग्दा छिटै नै तपाईँहरू बिचमा सायद लोकसञ्चारकर्मीकै नेतृत्वमा एउटा प्रेस मिट पनि भएर अलिकता होला।
अवश्य पनि
एउटा कलाकारलाई बचाइराख्न पनि तपाईँ हामी सबैको धर्म हो, हाम्रो मिडियाले पनि गर्नुपर्छ र उहाँको साथ हामी सबैले दिनुपर्छ। हामी सबै मिलेर उहाँको एकल साङ्गीतिक साँझ चाहिँ सफल पार्नै पर्छ।
सफल पार्नै पर्छ। त्यसको लागि यहाँले भन्नुभयो हामी सञ्चारको क्षेत्रमा आबद्ध रहने सञ्चारकर्मीहरूको छाता सङ्गठन राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले पनि रामचन्द्र चन्दको एउटा साङ्गीतिक कार्यक्रमलाई सफल पार्न र उहाँ अहिले अलिकति अस्वस्थ हुनुहुन्छ, हामीले यहाँलाई अवगत गराइरहेका छौँ मित्र।
हजुर,
उहाँ यस्तो मान्छे मलाई यस्तो पर्यो भनेर कहिले पनि बोल्न नसक्ने, आफ्ना पीडा नबोल्ने तर आफ्ना पीडालाई भित्रै राख्ने, तर ती पीडाहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ, किनभने हामी एउटा उहाँका असल र सच्चा साथी भएका कारणले
भन्नुहुन्न, उहाँको मनले भन्नु। उहाँको गायकीको शैली र नेचर पनि कता कता मलाई लाग्दा नारायण दाईको जस्तै लाग्छ के मलाई, गायकी शैली र अरू नेचरमा पनि।
जस्तै आउँछ। हो हो हो, त्यसैले उहाँलाई केही आर्थिक सहयोग गरौँ भन्ने उद्देश्यले पनि हामी सबैजना मिलेर यो एउटा साङ्गीतिक साँझ यही असोजको 14 गते काठमाडौँमा सम्पन्न गर्दैछौँ।
हो,
मेरा प्रिय मित्र, विशेष गरी उहाँ गुल्मीको माटोले जन्माएको साधक हुनुहुन्छ, संचारको क्षेत्रमा अब्बल सञ्चारकर्मीको भूमिका निर्वाह गरिसक्नु भएको छ।
हजुर,
नेपाली गीत सङ्गीतलाई अगाडि बढाउनको लागि त उहाँले यति धेरै मेहनत गर्नुभएको छ। उहाँ हरेक चाहिँ कुराहरूमा अब्बल हुनुहुन्छ, चाहे त्यो गायकीपन होस्, चाहे त्यो सङ्गीतका कुरा, शब्दका कुरादेखि लिएर हरेक पक्षमा गीत सङ्गीतमा अब्बल हुनुहुन्छ। त्यसैले उहाँलाई अगाडि बढाउनको लागि पनि यो साङ्गीतिक साँझलाई यहाँहरू सबैले माया गर्नुहुनेछ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि यहाँको महत्त्वपूर्ण भूमिका अवश्य पनि हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ हामी यहीँबाट उद्घोष पनि गर्न चाहन्छौँ, जानकारी पनि यहाँलाई गराउन चाहन्छौँ।
उद्घोष गरौँ, सबैलाई जानकारी पनि गराउँदै जाउँ। हजुर
अब अलिकति प्रतिष्ठानको कुरा जोडौँ।
हजुर हजुर
दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने बित्तिकै नेपाली लोकदोहोरी क्षेत्रको एउटा अग्रणी संस्था होइन, अम्बर बिरही गुरुङले 2057 सालमा सुरु गर्नुभएको यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल आज धेरै अध्यक्षज्यूहरू भइसकेपछि अहिले केन्द्रीय अध्यक्ष रिता थापा मगरको नेतृत्वमा छ।
हजुर, संस्था, हजुर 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 हजुर,
रिता थापा मगरकै नेतृत्वमा रहेको संस्थामा यहाँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ।
कुशल।
के छ अहिले संस्थागत कुराहरू, आर्थिक पक्षहरू कस्तो छन् होइन, विभिन्न कार्यक्रमहरू भइरहेका छन्, अब यसको चाहिँ अलिकति भनौँ त्यसबाट आम्दानी हुने कुराहरू के छन्, यसलाई खर्च व्यवस्थापन कसरी गर्नुभएको छ, कार्यक्रमहरू कसरी गर्नुभएको छ र यसको फन्डिङहरूको अवस्था के छ, अलिकति कोषाध्यक्ष भइसकेपछि त्यो सोध्नै मन लाग्यो मलाई।
ठिक छ, ठिक छ। अब सबैलाई आम पब्लिकलाई पनि चासोको विषय हो दोहोरी गीत प्रतिष्ठान त्यत्रो घर बनाएको छ, कसरी चलेको छ भन्दा अब झन्डै 40,000 सदस्य छ।
देशैभर यति धेरै सदस्यहरू छन्।
मलाई लाग्दा 40,000 हामी सदस्य भए तापनि हाम्रो स्ट्रेन्थ करोडौँ छ। दोहोरी गीत प्रतिष्ठान भनेको त्यहाँको कलाकारहरूको जुन एउटा छाता संस्था छ, जति पनि कलाकार र तपाईँहरू जस्ता सबै शुभचिन्तकहरू, मिडियाकर्मीहरू सबैले माया गरेको छाता संस्था हो होइन। अब देशैभरि गर्दा 40,000 भन्दा बढी सदस्यहरू रहेको अवस्था छ र अहिले हामीले आफ्नै बलबुताले धापासीमा आफ्नै भवन छ, घर बनाएका छौँ।
घर बनाएका छौँ बद्री पङ्गेनीको नेतृत्वकोमा
बद्री पङ्गेनी दाईको नेतृत्वमा चाहिँ गऱ्यौँ। अब धेरै दाईहरू त्यसमा योगदान गरेर आउनुभएको छ। दुर्गा राई माझी आफ्नो जीवनै करियरलाई अर्पेर लाग्नुभयो, आफ्नो जागिरै छोडेर चाहिँ लाग्नुभयो।
अर्पिनु भएको छ।
अमर दाईबाट सुरुवात भयो, प्रजापति दाई, पुरुषोत्तम दाई, चन्द्र दाई, सबैको, रमेश दाई, अब सबैको बद्री दाईको त स्वर्णिम कालै र अर्को भवन त्यत्रै बनेको छ।
बद्री दाई, रमेश दाई,
र चन्द्र शर्मा सबैप्रति अहिले मलाई म पहिले पनि भन्ने गर्थेँ, जस्तै पुरुषहरू यत्रो अध्यक्ष हुँदै गर्दा दोहोरी हो नि त, महिला पनि हुनुपर्छ भनेर हाम्रो मनमा आइराख्ने कुरा।
चन्द्र शर्मा,
रिता थापा अध्यक्ष भइसकेपछि उहाँमा एउटा हुटुटी छ, एउटा इनर्जेटिक महिला। अब उहाँलाई त सबैले साथ दिएको छ भन्छु मैले। अहिले गीत पनि ल्याउनुहोस्, अब अहिलेसम्म खासै नचलेको गीत एकैचोटि आएर अध्यक्ष भएर चलाउनु भएको छ, सबै कुरा छ, उहाँमा एउटा हुटुटी छ।
अवश्य पनि। अह अह
र हामी सबै टिम मिलेर गरिरहेका छौँ। यही अब 11 र 12 गते पोखरामा चाहिँ हाम्रो विधानसभा हरेक वर्ष, अब अर्को वर्ष हाम्रो अर्को महाधिवेशन हुन्छ, नौ महाधिवेशन हुन्छ, त्योभन्दा अगाडि यो वर्षलाई चाहिँ विधानसभाको रूपमा चाहिँ साधारण सभा पोखरामा राखिएको छ।
सम्पन्न हुँदैछ।
र आर्थिक कुरा हाम्रोमा कस्तो छ भने हामी कलाकारहरू कस्तो छौँ भने सबैजना अब ट्याक्क अर्काले मञ्च चट्ट बनाइदिए, टक्क ठुलो मान्छे भएर सबैको माया गरेर प्रस्तुति हुने बानी परेका छौँ।
गरेर टक्क प्रस्तुत गरिदिने। अह।
हामीले माग्न जान्दैनौँ, हाम्रो स्ट्रेन्थ छ, हामी कहाँ कसरी प्रपोजल लेख्ने के गर्ने भन्ने कुरा अलि ग्याप ग्याप छ। र पनि अब मलाई कोषाध्यक्षको जिम्मा दिइसकेपछि अलिकता लेखाको सिस्टममा चाहिँ धेरै अब कर छुटै नलिएको अवस्था रहेछ। कर छुटदेखि लिएर अब सबै ब्याङ्किङ कारोबार महालक्ष्मी विकास ब्याङ्कबाट कारोबार, त्योभन्दा बाहिरबाट ट्रान्ज्याक्सन हुँदैन।
भइरहेछ।
अब र हाम्रो आम्दानीको स्रोत भनेको हजुरलाई ट्याक्क भन्दा एउटा आजीवन सदस्य बन्न चाहेका साथीहरू जो शुभचिन्तक हुनुहुन्छ उहाँहरू आएर आयोजन सदस्य एउटा हुन्छ, त्योभन्दा एउटा सिफारिस हुन्छ सब विदेशतिर जान चाहनेहरूलाई प्रतिष्ठानको त्यो भ्यालु छ।
सदस्य। संस्थाले मान्छेको अवस्था हेरेर सिफारिस गरिदिने।
अब मान्छेको सिफारिस गरिने हुन्छ। त्यसपछि अब र अरू कार्यक्रम भनेको कार्यक्रमबाट फन्डिङै हो होइन, कार्यक्रमहरू अब हामीले विभिन्न कार्यक्रममा रनिङ सिल गर्छौँ, अरू खर्च भइरहेको हुन्छ, प्रायः गरिराख्नुहुन्छ।
त्यहाँ खर्च भइरहेको हुन्छ, प्रायोजकहरूले भूमिका निर्वाह गरेका हुन्छन्।
तपाईँहरू सबैको साथ सहयोगले चाहिँ भइराखेको हुन्छ।
अह। अह।
र अहिले पछिल्लो समय पहिला पहिला जस्तो अलिकता कलेक्सन किन भयो, कोभिड भयो, अर्थतन्त्र अहिले हेर्नु न हरेक क्षेत्रमा हामी त तपाईँ मिडियाकर्मी हामीलाई चाहिँ अब यो आफ्नो पीडा आफ्नै छ भने हरेक क्षेत्रमा त्यो भनेको इन्टरटेनमेन्टमा ब्रान्डिङ गर्ने भनेको रहेर अलिकता प्रफिट भएपछि मात्रै खर्च गर्ने होइन।
हाम्रो पीडा आफ्नै छ। अह।
त्यो अलिकता बजार कम भएको कारणले गर्दा पहिलाभन्दा अलिकता गाह्रो भएको छ, तर हामी पूर्ण रूपमा सबै कुरा व्यवस्थित रूपमा अगाडि भएको छौँ। मैले अझै जिम्मा लिनुपर्दा हरेक हिसाब एक एक रुपियाँको पनि ब्याङ्कभन्दा दायाँ बायाँ कारोबार छैन।
अह।
त्यहाँ स्टाफ हुनुहुन्छ 3-4 जना होइन, ब्याङ्कबाट स्यालेरी जान्छ, सबै कुराहरू एकदम व्यवस्थित चालले अगाडि बढिरहेको छु।
हो।
र सबैले ल राम्रो गरिस् भनेर मलाई सबैले माया पनि गरिरहनु भएको छ, प्रोत्साहन स्याबासी पनि दिइरहनु भएको छ।
होइन, स्याबासी दिइरहनु भएको छ। अह। पक्कै पनि आदरणीय श्रोता, आज अह
त्यसलाई अझै व्यवस्थित गरेर अब आउने वर्षसम्म अझै एक वर्ष कार्यकाल छ नि त कोषाध्यक्षको मेरो होइन, त्यति बेलासम्म एकदम व्यवस्थित हुन्छ भन्ने जानकारी गराउँछ, राम्रोसँग हस्तान्तरण गर्न पाऊँ भन्ने चाहना छ।
छ। अह। त्यसलाई अझ झनै व्यवस्थित बनाइनेछ र अर्को कोही साथीहरू आउँदै गर्दा होइन गर्ने चाहना छ। पक्कै पनि आदरणीय श्रोता, आज हामीसँग नेपाली रेडियो नेटवर्कका प्रबन्ध निर्देशक, आफैमा एकदम अब्बल सर्जक, कलाकार सँगै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कोषाध्यक्ष अमृत अधिकारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। अब रेडियोकै मान्छे आउँदा, रेडियोकै एउटा चाहिँ निर्देशक आउँदा रेडियोको अवस्थाका बारेमा पनि केही बोलिदिए हुन्थ्यो भन्ने धेरै हाम्रा रेडियोकर्मी साथीहरूलाई पनि छ, सञ्चालक साथीहरूलाई पनि छ। यी सन्दर्भ पनि जोड्छु। तर यतिखेर भने अब धेरै साथीहरू जो सामाजिक सञ्जालमा जोडिनु भएको छ उहाँले त थाहा पाइसक्नु भएको छ, जो रेडियोबाट नै गीत सुन्छु र थाहा पाउँछु भन्नेहरूको लागि चाहिँ अब यतिखेर म मनको शान्ति बोलको गीतलाई गुन्जाउँदैछु।
हजुर हजुर,
यसमा चाहिँ अभिनय गर्ने कलाकारहरू रामचन्द्र अधिकारी पनि हुनुहुन्छ, मेन काजीबा होइन, उहाँलाई
काजीबा वृद्धाश्रममा जानुभएको छ छोरा बुहारीले हेला गरेर।
ओहो यसमा खेलाउनु भएको छ।
हजुर, विमल, हजुर, जुना गुरुङ, यसु भट्टराई हो,
त्यसपछि विमल अधिकारी हुनुहुन्छ, जुना गुरुङ, यसु भट्टराई, कविता तोलाङ्गी अनि इभन चैसे हो, त्यसपछि नरेश राउत र आशाजीको अभिनय चाहिँ यसमा देख्न पाइन्छ।
हजुर हजुर हजुर,
यतिखेर अब हामी यो गीत प्रस्तुत गरौँ। अमृतजी, के आज गाउने हो थोरै?
हुन्छ। अब त्यो सुरुको शब्दै मलाई चाहिँ एकदम छोइरहन्छ, सबैले कहाँबाट त्यो खास
त्योभन्दा पनि नभए आज दाइको ससुराली गाउँ गाउँ नि त सुरुवातमा, त्यसपछि पछि फेरि गाउँला होइन?
हुन्छ हुन्छ। दाइ ससुराली गाउँ अब त्यही मध्य दिनमै सपनीबाटै जाउँ है त।
पक्कै पनि हुन्छ हुन्छ।
हे मध्य दिनमै सपनी देखियो, सपनी देखियो, जनता आउँदा अप्सरा भेटियो, दाइको ससुराली गाउँ, साली जति पछ्याउँछन् मैले कसलाई माया ला, सपनी देखियो, सपनी देखियो, जनता आउँदा अप्सरा भेटियो, दाइको ससुराली गाउँ, साली जति पछ्याउँछन् मैले कसलाई माया लाउ, साली जति पछ्याउँछन् मैले कसलाई माया लाउ।
सपनी देखियो भेटियो दाइको ससुराली गाउँ, कसलाई मायाला। आहा, दाइको ससुराली गाउँ साली जति। अब अमृतजी, यो गीत तपाईँले निकाल्दै गर्दा सायद यहाँको विवाह भएको थिएन होइन?
हजुर, थिएन नि क्या, भर्खर दाइको पनि भएको थिएन।
दाईहरूको त विवाह भएकै थियो होला, भएको थिएन है। अब अब यो गीत गाउँदै गर्दा दाइको ससुराली गाउँ साली जाति पछ्याउँछन् भन्दा कतै त्यस्तो खालको उता जुरेन?
त्यो जुरेको चाहिँ होइन।
अह अह
त्यति बेला कस्तो भने बद्र दाईको ससुरालीमा गीत एकदम चलिरहेको थियो।
अह
अब जनता जाँदाखेरि अब हुन्छ नि फिलिङ्स चाहिँ खास रमाइलो ठट्टेलो रूपमा चाहिँ गर्ने खालको गरौँ भनेर त्यसै मनमा उब्जेको एउटा ऊ हो। अब यो कति मेरै भित्र जानुभयो दिदी, फुपू दिदी, बाबु तेरो गीत यो दाइको ससुराली गाउँ साली जति भनेर भन्न पनि लाज लाग्छ, मैले भाइले गीत त निकाल्न लाग्छ, के भन्ने के भन्ने भनेर दिदीले भन्नु न, त्यो भिडियोमा पनि आउनु भयो नि दिदी, होइन होइन।
ए ए ए
तर चाहिँ पछि रातारातै एकदम सबैले मन पराइदिनु हो। अब
होइन, अमृत अधिकारी भन्ने बित्तिकै दाइको ससुराली गाउँ त आइ नै हाल्छ होइन।
ससुराली गाउँ आउँछ,
सायद त्यही कारणले होला आज विभिन्न ठाउँमा गीत सङ्गीतको क्षेत्रमा एउटा स्थापित भएर विभिन्न सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ, माया गरिदिनु भएको छ
सङ्घ संस्थामा सबैले माया गरिदिनु भएको छ। स्थापित त अब हजुरहरूले कमब्याक भएको छ, अब गराउनु पऱ्यो।
होइन। यस्तो अब कमब्याक भन्दा पनि एउटा गीत चलिसकेपछि तपाईँ यही क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्र कहाँ के भइरहेछ यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो।
हजुर
गीत सङ्गीत निकालिराख्नुपर्छ भन्ने पनि छैन, किनभने तपाईँ यो क्षेत्रको अब्बल हो भन्ने कुरा दुनियाँलाई थाहा छ र भनौँ सङ्घ संस्थाका विभिन्न पाटाहरू हुन्छन्, ती पाटाहरूलाई व्यवस्थित गर्दा गर्दै गीत सङ्गीतमा केही ढिला भएको हो। अब कमब्याक भइसकेको छ, मनको शान्ति आइसकेको छ।
आइसकेछ,
आएको 17 घन्टामा साथीहरूले राम्रै माया गर्नुभएको छ।
गर्नुभयो।
अब भोलिका दिनमा
नयाँ युट्युब च्यानल हो, माया गर्नुभएको छ, सबैको प्रोत्साहन चाहिँ राम्रो छ। सबैले अब झन् गर्नुहुन्छ।
प्रोत्साहन
रेडियो सुनेर बस्नुभएका देशभरिका आमाम लाखौँ श्रोताहरू हुनुहुन्छ।
हो त। अब हाम्रा रेडियोका साथीहरू सबैले सेयर गर्ने बित्तिकै पनि पुग्छ।
हामी रेडियो कर्मी छौँ, पुग्छ।
त्यहाँमाथि हाम्रा आम श्रोता दर्शक जो असाध्यै गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले त यो भिडियोलाई सेयर गर्नुहुन्छ, पक्कै पनि त्यो विश्वास चाहिँ मलाई छ। मनको शान्ति खोज्नलाई भन कहाँ जाम, हेर्नुहोस् त असाध्यै मिठा शब्दहरू छन्। एकपटक गीत सुन्दै गर्दा, शब्द सुन्दै गर्दा, भिडियो हेर्दै गर्दा भजन हो कि जस्तो लाग्ने, अनि यसको सङ्गीत पक्ष सुन्दाखेरि दोहोरी बबाल दोहोरी जस्तो लाग्ने होइन।
हजुर
यो सबैको एउटा चाहिँ ककटेलमा यो गीत राम्रो बनेर आएको छ।
हजुर
यो गीत अझ हामीले आम श्रोतालाई सुनाउँदै गर्दा रेडियो सुन्नेहरूको लागि त नयाँ गीत कस्तो राम्रो लिएर आउनुभएछ भन्ने चाहिँ आम श्रोता दर्शकको त्यो प्रतिक्रिया छ भन्ने चाहिँ मलाई लागेको छ अमृतजी।
हजुर,
अब यो गीतको लागि हामी पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
यहाँ यो क्षेत्रमा अब कमब्याक भएर आउनु भएको छ, भोलिका दिनमा अझ सशक्त हुँदै यस्ता धेरै गीतहरू अब सांगीतिक बजारमा प्रस्तुत हुँदै जानेछन् भन्ने अपेक्षा लिएका छौँ।
हजुर
12 वर्षमा बगेको खोला त पर्खिन्छ, तपाईँको त कति भयो होइन।
20-22 वर्षै भयो।
तर अब मलाई विश्वास छ यो गीतसँगै अन्य गीतहरू पनि यहाँका अब बेला बेलामा सुन्न पाइन्छन्, हेर्न पाइन्छन् भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर
अब हामी रेडियोमा बोल्ने मान्छे, तपाईँ रेडियोको व्यवस्थापन गर्ने मान्छे, व्यवस्थापकीय रूपमा त्यो हिसाबले गर्नुभएको छ।
हजुर, व्यवस्थापक त तपाईँ पनि व्यवस्थापकै हो नि, अब अलराउन्डरै हो। अहिले मिडियाकर्मी त अलराउन्डर नभइकन चल्दै चल्दैन।
हामी अलराउन्डरमै भन्दा पनि केही फरक पर्दैन।
हजुर
नेपाली रेडियो नेटवर्कको अवस्था देशभर छ।
हजुर
यतिखेर जतिले हामीलाई रेडियो काठमाडौँ मार्फत यो कार्यक्रम सुनिरहनु भएको छ, ती रेडियो स्टेसनमा पनि नेपाली रेडियो नेटवर्क गुन्जिरहन्छ है।
हजुर, गुन्जिरहेको छ। हजुर,
चाहे त्यो समाचारको बेला होस्, चाहे अन्य कार्यक्रमको बेला होस्, नेपाली बहसदेखि लिएर हरेक कार्यक्रमहरू प्रसारण भइरहेका छन्।
चाहे नेपाली बहस होस् अलि बढी। हजुर,
के छ अहिले नेटवर्कको अवस्था चाहिँ कस्तो छ अमृतजी?
अब नेटवर्कको अवस्था कस्तो भन्दा जुन बेला सुरुको 60-61 सालतिरको जस्तो त्यत्रो बढी त छैन होइन। अलिकति प्रविधि, अब मलाई के लाग्छ नि रेडियोको त भविष्य चाहिँ गयो, आज रेडियो सुन्दैन त्यो होइन, फ्रिक्वेन्सीबाट सुन्ने कम भएको। त्यही कन्टेन्ट तपाईँको पहिला फ्रिक्वेन्सीबाट मात्रै सुन्नुहुन्थ्यो, अहिले हेर्नु फेसबुक लाइभबाट कतिले हेर्नु भएको छ, हाम्रो बातबाट सुन्नु कन्टेन्ट त्यही हो नि त, मात्र के भने छितारिनु भएको छ।
आखिर कन्टेन्ट त्यही नै हो।
र अलिकता थोरै पछिल्लो समय के भने देशको अर्थतन्त्रले गर्दा अलिकता पहिला जस्तो बिजनेस त्यस्तो राम्रो छैन।
त्यो यहाँ मात्र होइन कि समग्र क्षेत्रमा
लोन अब यहाँ समग्र यो क्षेत्रमा होइन, अब समग्रको के हुँदो रहेछ नि परेको के रह्यो भने समग्र असर कस्तो भन्दा प्रफिट भएको केही पर्सेन्ट मात्रै नै मान्छेले ब्रान्डिङमा खर्च गर्छ नि त।
समग्रको असर चाहिँ केही परेकै हो।
हामी भनेको कस्तो भने हामी अत्यावश्यक भएनौँ कि कुनै पनि कम्पनीको पहिला अपरेटिङ कस्ट हान्न पऱ्यो, त्यसपछि प्रफिटबाट बल्ल अरू मिडियातिर खर्च गर्छ। अब त्यो भएको कारणले गर्दा अहिले बजारको अवस्था पछिल्लो समय त्यस्तै हुँदा मिडियातिर अलिकता विज्ञापन कम भयो। विज्ञापन कम हुँदाखेरि कति साथीहरूले चलाउन सक्नु भएको छैन, केही बन्द भयो, ए रेडियो त खत्तम भयो, के भयो सुन्दैछ, त्यो होइन। हेर्नुहोस् आजको मितिमा अनलाइन तिनवटा हेर्न पर्ला मान्छे, रेडियो एउटा सुन्यो भने विश्वसनीय। अहिले पनि सेयरकास्टको सर्वेले सबभन्दा विश्वसनीय मिडियामध्ये रेडियो नै छ। हेर्नुहुन्छ नि अरूको ग्राफ झरिरहेको छ होला, न्यू मिडियाको बढ्या होला, सामाजिक सञ्जाल बढ्या होला, तर रेडियोको ग्राफ कमजोर छैन। नेपाली रेडियो नेटवर्क कुरा गर्नुहुन्छ नि हाम्रो हरेक वर्ष बढिरहेको छ। अहिलेको यो 2024 को सर्वेले त सबैभन्दा बढी सुन्ने नेपाली बस भनेर रिपोर्ट आएको छ रेडियो प्रोग्राम मध्येको होइन। रेडियोको त्यस्तो बढी ऊ छैन। अब हामी अलिकता के हो भने हाम्रा श्रोताहरूलाई के भने पहिला जस्तो एफएम घर छैन, विभिन्न माध्यमबाट हामीले यिनै कन्टेन्टलाई सामाजिक सञ्जालबाट पनि दिनुपर्ने।
अलिकति बजार डिजिटलाइज बजार भयो होइन, र त्यही अनुसार अब मान्छे मोबाइलमा हात हातमा रमाउन सक्ने भए र अब मोबाइलमा तपाईँको रमाउँदै गर्दाखेरि नि त्यही रेडियोको कन्टेन्टलाई चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत हेर्न पायौँ, सुन्न पायौँ।
तपाईँले जसरी दिनुभएको छ भएको सक्ने भए। हजुर, हामीले डिजिटल हो। तपाईँले जुन गर्नुभएको छ नि अहिले यो कार्यक्रम इन्द्रेणीलाई जसरी फेसबुक लाइभ गर्नुहुन्छ, टिकटकमा जानुहुन्छ, त्यस्तै गरी हामीले सबै कार्यक्रम जान युट्युबमा जान्छौँ होइन भने त्यस्तै गरी सबैबाट जानु पऱ्यो।
हो, युट्युबमा जान्छ।
सबै एक दिन नै हजुरले देशभर रेडियो सुन्ने सङ्ख्या जोड्नुहोस्, यो टिकटक जोड्नुहोस्, फेसबुक जोड्नुहोस्, युट्युब सबै जोडेर निकाल्नु नि त हिसाब कहाँ पुग्छ नि त, पहिलाभन्दा बढी पुग्छ के। तर अहिले त सुन्दैनन् क्या, फेरि अरे भन्ने कुरामा हामी अलिक बढी नेपाली होरे होरे होरेमा त्यति लाग्छौँ नि त।
त्यतै लाग्छौँ, त्यतै लाग्छौँ। होइन अमृतजीलाई मैले अब
तर अब विश्वमा पनि हेर्नु न, विश्वमा पनि अरू मिडिया ल पेपरकै गाह्रो छ, टेलिभिजनको बरु आजभोलि समाचार कुरेर सुन्दैनन्, छोटो छोटो हेर्छन्। तर रेडियो चाहिँ अरू माध्यम काठमाडौँमा अधिकांश 90% मान्छे गाडीमा हिँड्नेले रेडियो नै सुन्नुहुन्छ, मर्निङ वाक गरेर हिँड्नेले पनि रेडियो नै सुन्ने हो, विपदमा रेडियो नै सुन्ने हो होइन।
अब मैले पसलमा बस्ने रेडियो सुन्ने हो होइन?
अब एउटा सर्वे हाम्रो केही मिडियाका साथीहरू एउटा कन्फरेन्समा जानुभएको थियो, उहाँले भन्नुभयो 2025 पछाडि हेर्नु होला फेरि रेडियोको दिन अरूप्रति अलिक विश्वसनीय अलिक कम हुँदै गएको अवस्थाले गर्दा।
होइन, अब यो अब अमृतजी तपाईँ यहाँ आउँदै गर्दा यो अलिकति म विशेष गरी मार्केटिङको हिसाबले पनि विभिन्न कर्पोरेट हाउसहरू जान्छु होइन, विभिन्न सरकारी अफिसहरू जान्छु।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ अहिले पछिल्लो समय यो वर्ष, मैले विगतको वर्ष भनिनँ, यो वर्ष म लगभग 55-60 ठाउँहरूमा यो वर्ष म भर्खर यो साउनपछि कुदेँ होला, नयाँ आर्थिक वर्षपछि जाँदै गर्दाखेरि हिजोको दिनभन्दा मैले आकाश र जमिनको फरक पाएँ।
हजुर हजुर नयाँ आर्थिक वर्ष। हजुर हजुर
यति धेरै रेडियोलाई रेस्पेक्ट छ होइन।
हो
अनि मैले चाहिँ डिजिटलको कुरा गरेँ, होइन डिजिटलको लागि त अहिले नगरौँ हजुर, एउटालाई गरिसकेपछि संसार आउने 6000 भन्दा बढी डिजिटल भए यसले गर्दा गाह्रो भयो हजुर, रेडियो सीमित क्षेत्रमा छ, सीमित मात्रामा छ, त्यसैले रेडियोमा चाहिँ हामी विज्ञापन गर्छौँ भन्ने कुराहरू चाहिँ मैले प्रत्येक मिडिया हाउसहरूमा अहिले यो कर्पोरेट हाउसहरूमा पाएँ कि।
हो भाइ हो हो
त्यसले गर्दाखेरि चाहिँ मलाई त एक किसिमको साहस हुन्छ नि, अब रेडियोको अवस्था पुरानै शैलीमा जान्छ कि क्या हो भन्ने चाहिँ मलाई आइसक्यो।
हो होइन 25 पछाडि यसको टिआरपी बढ्दो छ के, किनभने सामाजिक सञ्जालप्रति मान्छेको विश्वसनीय बिस्तारै घटिराखेको अवस्था छ। हजुरले भन्नुहुन्थ्यो डिजिटलमा गयो, अब हामी रेडियोले अरूले जस्तो अन्टे सन्टे गर्ने न्युज त्यहाँ दायाँ बायाँ गर्ने भन्ने पनि छैन। हामी जियो इमान्दार रूपमा चाहिँ हामीले रेडियो कर्मी चाहिँ प्रसारक छौँ र आजसम्म पनि त्यो चाहिँ घटाएका छैनौँ कि विश्वसनीय चाहिँ जनताप्रतिको एउटा उत्तरदायी चाहिँ एकदम निभाइराखेका छौँ।
प्रसारण गर्ने हो छौँ।
त्यस कारण पनि सबैले हेर्ने दृष्टिकोण रेडियोमा छ। अब मात्र के हो भने रेडियोमा अलिअलि केही साथी जो मेरो लाइफै यही हो, चन्द्रमणिले मेरो जिन्दगी नै यही भनेर लाग्नु भएको छ नि, अमृत अधिकारीले मेरो जिन्दगी भनेकै नेपाली रेडियो नेटवर्क भनेर लागेको छ नि, त्यस कारण चल्छ के। जसले राम्रोसँग लागेको। अब रेडियो काठमाडौँ अब केही नहुँदै गर्दाखेरि किनभने म यही भनेर लाग्नु, युपी सर त्यही अनुसार लाग्नु भएको छ होइन। जसले राम्रोसँग चलाएको छ त्यो मिडिया चलेको छ, चल्छ। जहाँ अलिकति त्यस्तै भएको ठाउँमा चाहिँ भएर त्यसले केही कुरा विकृतिका कुराले गर्दा बजारमा नराम्रो परिरहेको हुन्छ। त्यस कारण ल रेडियो के होला भन्ने होइन, रेडियोको राम्रो छ। 2025 पछाडि झन् यसको बढ्दो छ। हजुरले भनिसक्नु मार्केटले फेरि राम्रो गर्न थालिसकेको छ, रेडियो खोजिसकेको छ, रेडियो खोजिसकेको छ,
रेडियो खोजिसकेका छ, मार्केटले रेडियो खोजिसकेका छ। गत वर्ष जिङ्गल नबनाउनेहरूले अहिले जिङ्गलको भट्टाभट प्रोडक्सन सुरु गरिसकेका छन् र धेरै ठाउँहरूले चाहिँ अब चाँडै तपाईँलाई चाहिँ हामी रिलिज पठाउँछौँ है, अर्डर पठाउँछौँ है भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा ढुक्क लागेको छ।
हो थालिसक्नु भएको छ, हो हजुर हजुर हो हो
अब यहाँले भने जस्तै 2025 पछि फेरि पुरानै शैलीमा रेडियोको अवस्था त्यो लयमा आउँछ भन्दाखेरि मैले बजारलाई एक किसिमको बुझ्दै गर्दाखेरि चाहिँ त्यो आभास चाहिँ मैले पनि गरेँ।
हजुर। ल त्यो सर्वेको रिपोर्ट र ती कुरा र हजुरले अहिले मार्केटमा बुझेको कुरा त करिब करिब ठान लगाइरहेको अवस्था छ नि।
अवश्य पनि त्यसले गर्दाखेरि चाहिँ अब रेडियोको अवस्था झन् राम्रो हुनेछ।
हो हजुर।
हामी रेडियो चलाउनेहरू, रेडियोकर्मी साथीहरू ढुक्क भएर लाग्नुहोस्।
अब यति भन्दै गर्दा देशभरि बजाइराख्नु भएका रेडियो कर्मीहरू तपाईँहरू नातिनुहोस्, राम्रोसँग चलाउनुहोस्, रेडियोलाई हामीले बचाउनुपर्छ होइन। रेडियो नै सूचनाको सबैभन्दा पहिलो आधार हो। गाउँ गाउँमा दूर दराजमा पुग्न, जहाँ डिजिटल प्लेटफर्म छैन, जहाँ इन्टरनेट छैन, त्यो पुग्ने ठाउँ भनेको भोलि विपद पर्दाखेरि सुखमा पनि दुःखमा पनि खास वास्तवमा रेडियो हो।
हो हो।
त्यस कारण रेडियोलाई सबै मिलेर बचाइराखौँ होइन। गीत सङ्गीत भन्दै गर्दा रेडियो पनि, किनभने हाम्रो लाइफ रेडियोमा पनि बितिरहेको छ, रेडियो पनि बाँच्न पऱ्यो, गीत सङ्गीत त जोगाइदिनु पऱ्यो। र आम दर्शक श्रोताहरूलाई पनि रेडियो सुनिदिनुहोस्, रेडियोलाई माया गर्नुहोस् होइन, गीत सङ्गीतलाई माया गर्नुहोस्।
अब अलिकति जस्तै गाह्रो परेको बेलामा, अप्ठ्यारो परेको बेलामा राज्यलाई पनि सहयोग गर्ने काम रेडियोले गरेको छ।
हजुर, रेडियोले गरिराखेको छ नि।
जस्तै त्यो चाहे त्यो विनाशकारी महाभूकम्प आउँदा रेडियो एउटा सञ्चार माध्यमलाई चाहिँ बाहिर, घर बाहिर राखेर भए पनि सूचना सम्प्रेषण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्यो।
हो हो हजुर हो हो
अनि त्यसपछि देशमा नाकाबन्दी भयो, त्यो बेला पनि
नाकाबन्दी भयो। अस्ति हेर्नु कोभिडकै बेलामा पत्रिका लहर पढ्ने अवस्था थिएन, एउटा कुनामा कुनामा लुकेर बस्नुपर्ने मान्छे भएको बेला त्यहाँ रेडियोकै सूचना सुनेर साथी बन्यो है।
त्यो एउटा रेडियो साथी पनि बन्यो। धेरैलाई त्यो डिप्रेसनबाट हटाउने काम पनि रेडियोले गर्यो।
हो हो हो
त्यसपछि देशका ठुला ठुला क्रान्ति गर्न रेडियोले नै सफल भएको छ होइन, र ठुला ठुला आन्दोलनहरू सफल पनि परिवर्तन गर्नको लागि रेडियोकै कारण भएको इतिहास त जगजाहेर नै छ आम श्रोतालाई, दर्शकलाई।
हो हो, रेडियोकै हजुर हजुर हजुर।
त्यसैले रेडियोको भूमिका महत्त्वपूर्ण छ, हामी भन्छौँ र भनिरहनेछौँ।
यो सँगै आजबाट एकोरियाको सायद अधिवेशन सुरु भएको छ होइन।
सुरु हुँदैछ।
देशभरिको हाम्रो सामुदायिक रेडियोहरूको साझा संस्थाको त्यसलाई पनि अर्जुनजी लगायत सफलताको शुभकामना पनि हामीले दिनैपर्छ।
सफलताको शुभकामना अवश्य पनि अकोराबको चुनावको लागि र
शुभकामना छ। आज हिमालयन होटलमा चलिरहेको छ। शुभकामना जो जो नेतृत्वमा आउनुहुन्छ नयाँ नेतृत्वलाई पनि अग्रिम शुभकामना र यो अधिवेशनको पनि सफलताको कामना पनि सँगै गरौँ।
शुभकामना। हामी यही रेडियो मार्फत यतिखेर अमृत अधिकारीजी जो नेपाली रेडियो नेटवर्कका प्रबन्ध निर्देशक हुनुहुन्छ, त्यसपछि रेडियो काठमाडौँको तर्फबाट हामी शुभकामना चाहिँ अकोराबलाई दिन चाहन्छौँ।
हजुर, शुभकामना। हजुर,
जो आउँदै हुनुहुन्छ पक्कै पनि रेडियो हकहितकै लागि रेडियो बुझेकै मान्छे आउनुहुनेछ।
आउनुहुन्छ। हामी तपाईँ हामी उहाँहरू सबै मिलेर रेडियोलाई जोगाइराख्ने हो।
पक्कै पनि श्रोता, आज अमृत अधिकारीसँग यसरी इन्द्रेणीको बसाइमा भलाकुसारी गर्दै गर्दा एकातिर गीत सङ्गीतका कुरा, एकातिर संस्थागत कुरा अनि रेडियोलाई अझ सबल कसरी बनाउने भन्ने विषयमै हामी चर्चा परिचर्चा गरिरहेका छौँ।
हजुर
र अमृत अधिकारीको गीत सङ्गीतको क्षेत्रमा उहाँले निकाल्नुभएका अन्य गीतहरू पनि छन्। हामीले जुन दाइको ससुराली गाउँको चर्चा गरिरहेका छौँ र मनको शान्तिको पनि चर्चा गरिरहेका छौँ भने अन्य गीतहरू पनि सांगीतिक बजारमा छन्। ती गीत सङ्गीतहरूलाई पनि यहाँले उत्तिकै माया गर्नुभएको छ, त्यो विश्वास पनि हामीले चाहिँ यहाँबाट लिएका छौँ। अब अलिकति गीत सङ्गीतको कुरा गर्नुपर्दा विकृति विसङ्गति आयो भन्छन्, तपाईँ त संस्थागत रूपमा संस्थामा जोडिनु भएको मान्छे।
हजुर हजुर
अहिले यहाँहरूको संस्थामा रिता थापा मगर आइसकेपछि केही त्यो छलाङहरू मारिएको अवस्था छ होइन?
हजुर हजुर।
रिताजीको यहाँलाई राम्रो लाग्ने पक्ष चाहिँ के हो पछिल्लो समय?
अब अध्यक्षको राम्रो पक्ष भनेको उहाँमा चाहिँ एउटा डिसिजन पावर चाहिँ एकदम राम्रो छ। एउटा महिलामा हुनुपर्ने इनर्जेटिक महिला चाहिँ हो होइन, त्यो राम्रो पक्ष छ। र कहिलेकाहीँ हतारको निर्णयले केही केही कुरामा चाहिँ गाह्रो पनि हुन्छ होइन, कहिलेकाहीँ त्यस्तो पनि परिरहेको पनि हुनसक्ला। यो विकृति विसङ्गतिको कुराकानी गर्दा यसभन्दा अगाडि खरो होइन, खरो रूपमा हो लाग्नु होइन गर्नु भएको छ।
उहाँ धेरै खरो रूपमा उत्रिनुभयो र त्यो विकृति विसङ्गतिलाई रोक्नको लागि केही भूमिका निर्वाह अवश्य पनि गर्नुभयो।
के हो भने मान्छेलाई कतिपयलाई अब जस्तै एउटा कुनै व्यक्ति भनौँ न रामबहादुर आएर एउटा गीत गाउनु हो, यो चलाउन यस्तो गर्नुपर्छ, उहाँलाई यो विकृति हो भने थाहा पनि नहुन सक्छ कि चन्द्रमणिजी, बुझ्नुभयो नि। त्यस कारण चाहिँ यसभन्दा अगाडि रमेश दाई पाला पहिलेदेखि हाम्रो शिवजीको नेतृत्वमा एउटा विकृति विसङ्गति विभाग भन्ने पनि छ। र मेरो यसमा चाहिँ थोरै अलिकता कस्तो हो भने हामी एउटा एनजिओ हो, एउटा सामान्य दोहोरी गीत प्रतिष्ठान भनेको नियामक निकाय होइन, सामान्य एउटा एनजिओ।
सामाजिक संस्था हो, होइन।
हामी सबै कलाकारलाई एउटा आग्रह गर्ने मात्रै हौँ। हामीले कारवाही हामीसँग छैन, हामीले अनुरोध गर्ने हो।
कारवाही गर्ने अधिकार हामीसँग छैन।
मैले त के भन्छु भने अहिले दोहोरी साँझमा आएर काम गर्ने, लाइभ दोहोरीमा काम गर्ने एउटा अहिले यति खर्चिलो रहेछ, मैले अहिले बल्ल अनुभव गर्दैछु नि यही मनको शान्ति गीतबाट, त्यत्रो खर्चिलो रहेछ। एउटा कला र गला भएको मान्छे अहिले दोहोरीमा आएर लाइभ दोहोरीमा आएर गीत गाउन पाएको छ, आफ्नो कला प्रस्तुत गर्न पाएको छ, सामान्य पैसै नलागिकन। त्यो एउटा प्लेटफर्म एकदम राम्रो छ। गीत सङ्गीत मलाई लाग्दा हेर्नु न, टोटल गीत सङ्गीतको क्षेत्रमा अहिले लाइभ दोहोरी र यो दोहोरी क्षेत्रले मात्रै यत्रो रेभेन्यू जेनेरेट गरेर हेर्नु, डिजिटल प्लेटफर्ममा हेर्नु भने राम्रो रेभेन्यू चाहिँ नेपालमा आइरहेको छ। त्यो डिजिटल प्लेटफर्म विभिन्न माध्यमबाट त्यो राम्रो क्षेत्र चाहिँ दोहोरी क्षेत्रले ओगटेको छ। यो हाम्रो यो हिसाबले लोकदोहोरीको हामी सबै चाहिँ एकदम गर्व गर्नुपर्छ। तर यो भन्दै गर्दा जो आएका अनुजहरू हुनुहुन्छ लाइभ दोहोरीका, उहाँ हजुरहरूले चाहिँ यो क्षेत्रलाई जोगाइराख्न विकृति नहुने खालका राम्रा खालका गीतहरू गाउनुभयो भने, यसलाई बचाइराख्यो भने हाम्रो यात्रा लामो छ नि त। यसलाई जोगाइराख्यो भने यो स्थान हामीले लोक क्षेत्रले चाहिँ पाइराखेका छौँ, दर्शक श्रोताहरूले धेरैले माया गरिदिनु भएको छ होइन। सबैलाई आग्रह के भन्दा यसलाई जोगाइराखौँ। आज रातारात भाइरल हुनुपर्ने आवश्यक छैन। एउटा राम्रो भाइरल हुनु र एउटा राम्रो ओइटिलो व्यक्ति हुनुमा फरक हुन्छ, हेर्ने मूल्याङ्कन फरक हुन्छ। एकैछिन बाहिर वा भन्दा त्यो वा भनेको उडाएर पनि वा भनेको हुनसक्छ। त्यो कुरा सबैले रिक्वेस्ट गर्नु पऱ्यो। रमेश विजय दाइले जहिले पनि भन्नुहुन्थ्यो, तपाईँले गाएको गीत तपाईँको घरमा छोरा तपाईँको आमा बुवासँग बसेर हेर्न सक्ने गाउनु होला है भन्नुहुन्थ्यो दाइले होइन। हो त्यस्तै त्यो सम्झेर आफूले भोलि म बाहिर जाँदै गर्दा सम्झेर चाहिँ गीत गाउँ, यो क्षेत्रलाई बचाइराखौँ। अहिले टोटल हेरौँ न, टोटल म्युजिक इन्डस्ट्रीमा चाहिँ लोक क्षेत्रको झन्डै 70% रेभेन्यू लोक क्षेत्रको मात्रै छ गरिरहेको छ।
जेनेरेट गरिरहेछ,
यो त हामी सबैको गर्वको कुरा हो।
गर्वको कुरा हो।
यसलाई बचाइराख्न अब हामी अध्यक्ष लागिरहनु भएको छ, हामी सिङ्गो दोहोरी गीत प्रतिष्ठान लागिरहेछौँ र अन्य नियामक निकायहरू पनि लाग्नु भएको छ, सबै मिलेर लागौँ। र त्योभन्दा पनि यो निकायहरूले कारवाही गर्ने भन्ने होइन, आफै सोचिनु पऱ्यो। हामी गीत सङ्गीतलाई माया गर्ने, यही मेरो भविष्य छ भनेर लाग्ने मान्छेले यसलाई बचाइराखौँ, सबै मिलेर बचायो भने हाम्रो भविष्य उज्जवल छ।
हो, अब यही प्रसङ्ग मैले अमृतजी यहाँ एउटा संस्थागत रूपमा जोडिएको कारण पनि मैले यी प्रसङ्ग निकाल्नु जरुरी हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
जस्तै हो, यहाँले भन्नुभयो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल एउटा सामाजिक संस्था जो चाहिँ एउटा चाहिँ निश्चित ठाउँमा दर्ता भएर हामी कलाकार साथीको हकहितका लागि काम गरिरहेका छौँ।
हजुर,
यसले कुनै पनि खालका कारवाही गर्ने, यसलाई चाहिँ भनौँ कस्टडीमा लगेर हाल्ने खालको अधिकार छैन।
जेलमा लाने त होइन, छैन
त्यो त प्रशासनसँग सल्लाह गरेर यो हाम्रो संस्कृतिमूलक क्षेत्र हो, यहाँ चाहिँ विकृति विसङ्गति आयो, हामीले पटक पटक आग्रह गर्दा पनि उहाँहरूले टेर्नु भएन। अब चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट केही भूमिका खेलिदिनुहोस् भनेर हामीले उहाँहरू समक्ष, प्रशासन समक्ष भन्ने हो। त्यसपछि के गर्ने भन्ने कुरा त्यो निकायले गर्छ। अब यसरी भन्दै गर्दा हो, यो क्षेत्रमा लगानी ठुलो छ होइन। तपाईँले भन्नुभयो मनको शान्ति गीत गरेपछि मैले बुझेँ कि कलाकारको पीडा कति रहेछ होइन, यहाँ चाहिँ कति धनराशि खर्च हुँदो रहेछ, अनि त्यो पैसा नउठ्दाखेरि अर्को गीत निकाल्नको लागि परेका कठिनाइहरू धेरै छन्।
रहेछ, बल्ल थाहा पाएँ मैले। हो हजुर,
यी सबै कुराहरू के को लागि अथवा के भयो भन्दाखेरि हाम्रो क्षेत्र व्यवस्थित भइदिएन होइन।
भएन
यहाँ चाहिँ एउटा रोयल्टीको राम्रो व्यवस्थापन हुने हो भने, एउटा राम्रो विकास बोर्डको गठन हुने हो भने, सरकारले त्यो एउटा भूमिका खेल्नको लागि दोहोरी प्रतिष्ठानलाई नै त्यो एउटा आधिकारिक संस्था भन्न दिने हो भने भविष्य सुनिश्चित छ भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ होइन।
हो भने हजुर
अब सरकारले किन यो सधैँभरि हामी विकास बोर्डका कुरा गर्दै गर्दा एउटा नियमनकारी संस्था चाहिँ दोहोरीको क्षेत्रलाई आवश्यक छ, त्यो देऊ न। कलाकार सधैँभरि पार्टीकै झोला अथवा राज्यको लागि ढकढकाउँदै हिँडिरहे, जब गाह्रो पर्छ साह्रो पर्छ, देशमा चाहिँ ठुला ठुला आन्दोलन गर्नुपर्छ, त्यसको लागि चाहिँ कलाकार नै चाहिने।
चाहिने।
तर कलाकारका लागि चाहिँ हकहितका लागि एउटा संस्था देऊ न भन्दा किन राज्य मौन छ जस्तो लाग्छ?
अब एक त अब त्यो संस्था दिनको लागि चाहिँ अलिअलि बजेटका कुरा पनि हुन्छन्। अहिलेका पछिल्लो हजुरले पनि थाहा छ, 2-3 वर्ष पछाडि कुनै पनि अब अर्थ मन्त्रालयले नयाँ बजेट गरौँ भन्ने बित्तिकै त उसले पासै गर्दैन। हजुर हाम्रै पीडा छैन, लोक कल्याणकारी विज्ञापनको विषय होस्, नवीकरणकै कुरा, हामी त्यत्र मिडियाकर्मी गएर डेलिगेसन जाँदा पनि त्यतिसम्म पनि नगरेको अवस्था छ, सायद त्यो पनि होला। र त्योभन्दा ठुलो चाहिँ हामी कलाकारहरू एकजुट भएर जान सकेनौँ, त्यो कुरा पनि सहीलाई भन्नु। जस्तै हामी दोहोरी गीत प्रतिष्ठानले मात्रै चाह्यो भने विभिन्न निकाय, सङ्गीत रोयल्टी होला, सबै सबै संस्थाहरू एकजुट भएर एउटै आवाज लिएर हामी साँच्चीकै सङ्गठित रूपमा एक महिना सिंहदरबार धाउँ, अर्को वर्ष राज्यले घोषणा गर्छ, हामी हुन आवश्यक छ।
हो, त्यसका लागि हामी एकजुट हुन सकेनौँ, एकजुट हुन सकेनौँ।
अब त्यसमा चाहिँ के छ, त्यसमा एकजुट हुन सकेका छैन। र त्यसमा सँगै हजुर लोकसञ्चारकर्मी छ, ल हेर्नु एउटा गीत यस्तो आएको छ, ए त्यो चन्द्रमणि लोकसञ्चारकर्मीले के हेरेर बसेको छ त्यस्तो। अब हजुर त त्यसको निकाय नै हो, तपाईँले त्यो त्यस्तो बोल्न पठाएको, त्यस्तो गाउन पठाएको, तपाईँले लाएको भन्ने जस्तो आम पब्लिकको बुझाइ छ। त्यस कारण चाहिँ मैले त आग्रह गर्न चाहन्छु, लोकसञ्चारकर्मी दोहोरी गीत प्रतिष्ठान भनेको हामीले आग्रह गर्ने निकाय मात्रै हौँ होइन। तपाईँले सबैले अब कस्तो उसले कस्तो गाएको छ भन्ने कुरा तपाईँले त्यही अनुसार बुझिदिनु होला, जस्तो व्यक्तिले गरेको छ त्यही बेला बुझ्नु गरिदिनु होला।
मूल्याङ्कन गरिदिनु होला।
हाम्रो केही भए हामीले आग्रह मात्रै गर्ने हो, हामी यतापट्टि हजुरहरूलाई चाहिँ मूल्याङ्कन गरिदिनु होला र आम यो क्षेत्रका साथीहरूलाई चाहिँ यसलाई बचाइराखौँ, सबै लागेर बचाउँ, रातारात भाइरल भएर केही हुनेवाला छैन होइन। भोलि आज खर भेल जस्तो फेरि भोलि सुक्छ, सदाबार हुने गरी नै सबै लागौँ। यो हजुरले भनेको कुरा एकदम आवश्यक छ। राज्यलाई अलिकति दबाब चाहिँ पुगेको छैन, तपाईँ हामी सबै मिलेर लाग्ने हो भने,
सबैजना मिलेर एक महिना सिंहदरबार धाउने हो भने विकास बोर्ड गठन हुन्छ र यो क्षेत्र व्यवस्थित बन्छ।
धाउने हो भने हुन्छ, बन्छ,
यसका लागि कलाकार मिल्नु चाहिँ पर्छ।
मिल्नुपर्छ एकजुट हो। कलाकार हामी सम्पूर्ण सङ्घ संस्था, यसको रिलेटेड सङ्घ संस्थाहरू एउटै आवाज लिएर सिंहदरबार जानु पर्यो
हो, त्यसका लागि चाहिँ नेतृत्व गरोस् न त दोहोरी प्रतिष्ठानले। तयार हो तपाईँहरू?
भन्छ। हामी अब म त कोषाध्यक्ष छु, मभन्दा माथि पनि धेरै हुनुहुन्छ, साधारण सभामा एउटा प्रस्ताव लिएर अब नेतृत्व गरेर जाउँ भनेर भनौँला।
ठिक छ, तपाईँहरू गर्नुहोस्। सञ्चारकर्मी नेपालले त्यो भूमिका खेल्छ। अन्य सङ्घ संस्थालाई कसरी दोहोरी प्रतिष्ठानसँगै लिएर हिँड्नुपर्छ त्यसका लागि हामी पनि तयारी छौँ।
हजुर
यति भएर एक महिना सिंहदरबार धार सम्पूर्ण कलाकारको हकहितका लागि यदि त्यो सुनिश्चितता हुन्छ भने हिँडाउन भन्ने कुरा चाहिँ हाम्रो पनि छ।
हो हो
त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यदि त्यो आन्दोलन नगरिकन सहज रूपमा एउटा चाहिँ प्रस्ताव लिएर जाँदै गर्दा हामी कलाकारको एउटा टोली, सञ्चारकर्मीहरूको टोली, पत्रकारहरूको टोली सबै गएर एउटा राज्यलाई ढकढक्याउँदै गर्दा अथवा झकझक्याउँदै गर्दा उहाँहरूले त्यो खालको एउटा अनुमति साँच्चीकै यो गीत सङ्गीतको क्षेत्र र दोहोरीको क्षेत्रलाई दिने हो भने एउटा व्यवस्थित यो क्षेत्र बन्नेछ र भोलिका दिनमा आउने पुस्ताहरूको लागि पनि एउटा सहज बाटो बन्नेछ र यसको पालामा यो काम भयो है भनेर एउटा इतिहासमा चाहिँ एउटा स्वर्ण अक्षरले त्यो नाम लेख्ने काम चाहिँ हामी गरौँ भन्ने कलाकारहरूको चाहना छ, हामी सबैको चाहना छ।
हजुर
यो चाहना पुरा गर्नको लागि पक्कै पनि अब दोहोरी गीत प्रतिष्ठान लगायत अन्य सङ्घ संस्थाहरू एक भएर सरकारलाई आग्रह गर्दै भोलिका दिनमा एउटा चाहिँ कलाकारलाई चाहिने त्यो एउटा विकास बोर्डको गठन गरिदिने हो भने पक्कै पनि यो क्षेत्र राम्रो बन्नेछ, व्यवस्थित बन्नेछ। अनि यो व्यवस्थित क्षेत्रमा हामी सबैजना सँगै चाहिँ यात्रा गर्न सक्ने एउटा वातावरण बनोस्, यही आग्रह गर्न चाहन्छौँ।
सहकार्य गरेर अगाडि यात्रा चल्छ।
अब लगभग अन्त्यतिर आइसकेका छौँ। दाइको ससुराली गाउँ बोलको गीत छोड्दै छोड्दै बिदा पनि हुनुपर्छ।
हजुर,
यतिखेर देशैभरका विभिन्न रेडियोबाट यो कार्यक्रम सुन्दै गर्दा अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तिममा त यो सबै सम्पूर्ण कुरा आयो, हामी सबै मिलेर चाहिँ अगाडि बढाउँ, संस्थागत रूपमा चाहिँ यता राज्यले कोमा दबाब दिउँ। अब लोकसञ्चारकर्मी अलिकता यो गीत सङ्गीत र सबैले बुझ्न पर्ने कुरा, गीत सङ्गीत र कलाकार र रेडियो अलि अरूभन्दा हो, अरू मिडियाको पनि गीत सङ्गीतलाई साथ चाहिन्छ, कलाकारलाई चाहिन्छ, तर त्योभन्दा अलिक फरक चाहिँ रेडियो हो। हिजो यिनै गीतलाई चाहिँ रेडियोले कहाँ पुर्याएको थियो र आज पनि अरूभन्दा अलिक नजिक छौँ। लोकसञ्चारकर्मी र रेडियो गीत सङ्गीत एउटा सहकार्य गरेर अगाडि बढाउँ। तपाईँ आम दर्शक श्रोताहरूलाई पनि मैले अब म 20-22 वर्ष पछाडि आएको छु, मनको शान्ति एकचोटि हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। अब यसलाई चाहिँ अझै मैले के भन्छु भने तपाईँलाई घोषणा, अब कतिले मलाई ल यो त भाग 2 लिएर आउनुपर्छ, अलि फरक स्टोरी पनि भन्ने छ, तपाईँले भन्नु सुझाव दिनुहोस्, लिएर आउने भने कस्तो खालको लिएर आउँ अर्को वर्ष यही बेलालाई होइन, तयारी पनि गरौँला। त्यो यसको सबैले हेरेर यसको सुझाव दिनु होला भन्ने आग्रह गर्दछु। रेडियो काठमाडौँ सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब परिवर्तन सम्भव छ, तर मनमा शान्ति हुनुपर्छ।
हुनुपर्छ। यसको लागि मनको शान्ति सुनिदिनु होला, यही आग्रह अनुरोध हामी गर्न चाहन्छौँ।
मन त सुन्नेलाई आग्रह गर्दछु। र देशभरिका रेडियोका साथीहरू र देशभरिका साथी सुन्ने आम दर्शक श्रोताहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। चन्द्रमणिजीसँग मलाई लाग्दा यसभन्दा अगाडिको अधिवेशनमा पोखरामा एकचोटि कुराकानी गरेका थियौँ, यसरी अवसर मिल्यो, हामी एकदम सहकार्य गरिराखेका हुन्छौँ।
हामीले केही बोलेका थियौँ,
एउटै साथी यसरी गफ गर्दाखेरि चाहिँ समय त म त भर्खर 5 मिनट भयो जस्तो लाग्छ, 1 घन्टा बितिसक्यो, धेरै कुरा गरौँ भन्ने पनि लागेको थियो।
पत्तै भएन।
साथीभाइ यसरी बस्न पायो।
ठिक छ, हामी अब
हजुरलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो विषयहरूलाई पनि यहाँबाट विशेष thank you भन्छु मैले,
हस् धन्यवाद भन्दै आजको लागि अमृत अधिकारीसँगको कुराकानीलाई मैले यहीँ बिट मार्ने पर्ने समयमा हामी आइसकेका छौँ। पक्कै पनि मनको शान्ति अमृत अधिकारी युट्युब च्यानलबाट सांगीतिक बजारमा छ। मेरा प्रिय मित्रहरू जो हामीलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ, एकपटक युट्युबमा अमृत अधिकारी मनको शान्ति सर्च गरेर एकपटक हेरिदिनु होला। पक्कै पनि कस्तो के लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया त्यहाँ कमेन्टमा लेखिदिनु होला। आज रेडियोबाट भनौँ यो कार्यक्रम सुनिसकेपछि त्यो भिडियो हेर्दै गर्दा म रेडियोमा कार्यक्रम सुनेको थिएँ अनि म भिडियो हेर्न आएँ भनेर पनि लेखिदिनु होला। यो भयो भने अझ अमृतजीलाई हामीलाई त्यो एउटा हौसला मिल्छ।
लेखिदिनु होला।
त्यसैले यही आग्रह यहाँलाई गर्दै कार्यक्रमलाई तपाईँले रेडियो काठमाडौँ 92.1 को पेज, रेडियो काठमाडौँको युट्युब च्यानल र भोलि शनिबार साँझभन्दा पनि राति 10 बजे यसको पुनः प्रसारण यहाँले सुन्न सक्नुहुन्छ। यही आग्रह र अनुरोध यहाँलाई गर्दै फेरि पनि मनको शान्तिलाई माया गरिदिनु होला भन्दै आजको लागि हाम्रो अतिथि अमृत अधिकारीसँगै म चन्द्रमणि बिदा हुन्छु। परिवर्तन सम्भव छ।
सम्भव छ।
नमस्कार।
नमस्ते।
Radio Kathmandu 92.1 MHz. Change can happen.